नमस्कार, म निर्भीक कार्की। आज म तपाईहरु सामु केही 5 दिमाग खियाउने प्रश्नहरु होइन, तर देशमा घटिरहेको कोरोना भाइरसको बारेमा केही बताउन गइरहेको छु। हिजो अस्ति भर्खर मेरो एक्जाम पनि सकियो। एक्जाम सकिनुभन्दा अगाडि मैले सोचेको थिएँ कहाँ कहाँ जाउँला, कहाँ कहाँ घुमौँला, कति रमाइलो गरौँला। तर एक्जाम सकेपछि थाहा पाइयो एउटा घरदेखि अर्को घर पनि जान मिल्दैन। घरबाट एक पाइलो पनि निकाल्न पाएको छुइनँ मैले। घरदेखि यदि निक्लिनै पर्यो भने इमर्जेन्सी काममा मात्रै निक्लिनु होला। अब धेरै कुरा नगरिकन भिडियो सिधै सुरु गरिदिउँ। मैले सुनेको थिएँ बच्चाहरूलाई यो भाइरस लाग्दैन र यो कुरा त यति सजिलै त लिनु भएन नि। केटाकेटीहरूलाई नलागे पनि तिनीहरूले आफूबाट अरूलाई त्यो भाइरस सार्न सक्छन्। तपाईहरू आफ्नो हात छिनछिनमा साबुन पानीले धोइरहनुहोस्। तपाईहरू मासु अन्डा के त खानुहुन्छ होला, म तपाईँलाई ती चिज नखानु भन्दिनँ, त्यो चिज तपाईँ खानुहोस्, तर एकदम लिमिट मात्रामा खानुहोस्। किनभने यो चाइनाबाट फैलिएको कोरोना भाइरस मासुकै कारणले गर्दा भएको हो। खाना खाने बेलामा र खाना खाइसकेपछि त हामी हात जहिले धुन्छौँ, तर केही चिज छुँदा पनि आफ्नो हात धुनुपर्छ। तपाईहरू राम्रो र स्वादिष्ट खानेकुरा खानुहोस्, तर बाहिरबाट लिएर होइन, आफ्नो घरमै बनाएर खानुहोस्। किनभने बाहिरको खानाले यो कोरोना भाइरस लाग्न सक्छ। के तपाईँलाई थाहा छ सरकारले लकडाउन किन राखेको भनेर? किनकि यो तपाईहरूकै लागि हो। किनभने लकडाउनका कारण मान्छे घरदेखि बाहिर पनि निक्लिँदैनन्, किनभने घरदेखि बाहिर निक्ल्यो भने यो भाइरस लाग्नेछ। अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने यदि तपाईँलाई रुगाखोकी, ज्वरो यस्तो यस्तो चान्चुने बिरामी लागेको छ भने त्यसलाई कोरोना नै हो भनी नलिनुहोस्। नजिकैको स्वास्थ्य कार्यालयमा गएर तपाईँ आफ्नो उपचार गर्नुहोस्। उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहोस्, किनभने डाक्टरले तपाईँलाई कहिले नराम्रो दिशामा लानुहुन्न। अनि कोरोना भाइरस लाग्दै मरि पनि हालिँदैन। कति देशमा त मान्छेलाई पनि कोरोना लागेर पनि बचाइसकेका छन्। हामीलाई कोरोना भाइरस लाग्छ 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 भनिराख्यौँ भने हामीलाई साँच्ची लाग्नै सक्छ, तर हामी त्यसले ख्यालै दिनौँ, घरमै बसिराख्यौँ, आनन्दसँग बस्यौँ, राम्रो खानेकुरा खायौँ, ताजा सब्जीहरू खायौँ भने हामीलाई त्यो भाइरस लाग्ने छैन। हामी त्यो भाइरस सम्झेर तर्सिनु हुँदैन, तर जोगिनुपर्छ। मेरो उमेरको साथीहरू, तपाईँलाई म एक चिज भन्न चाहन्छु कि तपाईँहरू घरदेखि बाहिर ननिस्किनुहोस्, किनभने सरकारले लागेको लकडाउन छ। त्यो लकडाउन किन राखेको त मैले तपाईँलाई अघि नै भनिसकेको छु। फेरि पनि भन्छु, बाहिर निक्लिनु भयो भने घरदेखि धुलोहरू लाग्न सक्छ, धुलो यस्तो यस्तो फोहोर चिजहरूले तपाईँलाई बिरामी बनाउन सक्छ। तपाईँलाई केही भएको छ भने नजिकैको स्वास्थ्य कार्यालयमा गएर उपचार गरिहाल्नुहोस्। आजको लागि यति नै, तर अन्तिम फेरि एकचोटि भन्छु, यी लकडाउन नसकिनेसम्म घरदेखि बाहिर कदापनि ननिस्किनुहोला। धन्यवाद।